कार्तिक 8 गते देशभर प्रदर्शनमा आएको चलचित्रको आज 19 दिन र 18-19 दिनसम्म आइपुग्दा चलचित्र पोइपर्यो कालेको बक्स अफिस कलेक्सन कति देखियो आज हामी प्रस्तुत गर्छौं। नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई पलवान टिभीमा। तपाई नेपाली चलचित्रको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फलो गर्न नबिर्सनुहोला। सर्वप्रथम नेपाली चलचित्र पोइपर्यो काले तपाईले हेर्नुभयो या भएन, यो चलचित्र तपाईलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। पछिल्लो एक वर्षको अन्तरालपछि पूजा र आकाशको यो फिल्म हेर्ने दर्शकलाई चलचित्र पोइपर्यो काले कस्तो लाग्यो कमेन्ट गर्नुहोला भने यस भिडियोलाई लाइक गर्न भने नबिर्सनुहोला। चलचित्र रिलिज भएको 18-19 दिन भइसकेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन कस्तो देखियो ढिला नगरिकनै विषयवस्तुमा नै प्रवेश गरौँ। शिशिर राणाद्वारा निर्देशित चलचित्र पोइपर्यो काले कार्तिकको 8 गते देशभर प्रदर्शनमा आएको थियो। यो चलचित्र कमेडीमा निर्माण भएको थियो भने पूजा र आकाशको कारणले पनि यो चलचित्रले सिने हलमा अहिलेसम्म सो पाइरहेको छ। बजारको मार्केटलाई हेर्ने हो भने यो चलचित्रले अझै केही हप्तासम्म यो चलचित्रले प्रदर्शन गर्ने देखिएको छ। चलचित्र पोइपर्यो कालेमा तपाईले आकाश र पूजाको जोडीलाई देख्न सक्नुहुनेछ। फिल्मी क्षेत्रमा तपाईले यसै पनि देख्नु भएको थियो भने पर्दा बाहिर यो जोडीको प्रेम सम्बन्धले फिल्मलाई अझ चर्चाको शिखरमा पुर्याएको छ। के चलचित्रले 51 दिन मनाउला त? पक्कै पनि दर्शकबिन, यदि तपाईको सपोर्ट र सहायताले यो चलचित्रले 51 दिन मनाउने संकेत देखिएको छ। चलचित्र पोइपर्यो कालेमा तपाईलाई पूजा र आकाशको पर्फर्मेन्स अर्थात् भूमिका कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। पहिलो दिन चलचित्रले 60 लाखबाट सुरु गरेको व्यापार शुक्रबार 60 लाखबाट सुरु गरेको व्यापार आज 18-19 दिनसम्म आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कस्तो देखियो त? धेरै दर्शकलाई जान्न मन लागिरहेको छ। यो चलचित्रलाई दर्शकले राम्रो रेटिङ दिए भने राम्रो प्रतिक्रिया पनि दिए। यस अनुसारले यो चलचित्रले तिहारको बिदा राम्रोसँग भेटाउन सफल मानियो भने तिहारपछि पनि अहिलेसम्म यो चलचित्र हल हलमा प्रदर्शन भइरहेका छन्। देशका विभिन्न हलहरूमा पनि तपाईले चलचित्र पोइपर्यो काले हेर्न सक्नुहुनेछ र आज 19 दिनसम्म आइपुग्दा यो चलचित्रले हिजो 18 दिनसम्मको बक्स अफिस कलेक्सनलाई नै स्रोतले बताए अनुसार सार्वजनिक गर्ने हो भने यो चलचित्र 2 करोडमा निर्माण भएको थियो भने यो चलचित्रले 6.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको देखाइएको छ। स्रोतले बताए अनुसार यो चलचित्रले यही रेसियोमा जाने भने चलचित्रले 10 करोड पार गर्ने देखिएको छ। तपाईले यस विषयमा के भन्नुहुन्छ? चलचित्रको बक्स अफिस कलेक्सन कस्तो देखियो जस्तो मान्नुहुन्छ र चलचित्र तपाईले हेरेर आउनु भएको छ भने कस्तो लागिरहेको छ र हेर्नु भएको छैन भने साथी सङ्गीलाई लिएर गएर पनि चलचित्र हेर्नुहोला। नेपाली चलचित्रलाई माया गरौँ, पूजा र आकाशलाई माया गरौँ, नेपाली फिल्मलाई अझ अगाडि बढाउन सहयोग गरौँ। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि हाम्रा युनिटलाई बिदा दिनुहोस्। नमस्कार।